Tahuwa Movies, your creative partner.
दोस्रो नेपाल आइडल रवि ओडकी आमा बिस्ना देवी ओडको मृत्यु भएको छ। बुधबार बिहान पानी तान्ने पम्पबाट करेन्ट लागेपछि अस्पताल लैजाँदै गर्दा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। अन्दाजी 45 वर्षकी उनले अत्तरिया अस्पतालबाट सेती अञ्चल अस्पताल लैजाँदै गर्दा प्राण छोडेकी हुन्। बिहान 7 बजेतिर उनी पानी तान्ने पम्प चलाउन गएकी थिइन्, तर अघिल्लो दिन करेन्ट नछुटाइएको पम्पबाट उनलाई करेन्ट लागेपछि उपचारका लागि अत्तरिया स्थित पद्मा अस्पताल पुर्याइएको थियो। अस्पतालले उनलाई सेती अञ्चल अस्पताल रेफर गरेपछि उनलाई त्यसतर्फ लैजाँदै गर्दा बाटोमा नै उनको मृत्यु भएको जनाइएको छ। अहिले उनको शवलाई अञ्चल अस्पतालमा नै राखिएको छ। रवि ओड विभिन्न अभिनन्दन कार्यक्रमका लागि गृह जिल्लामै रहेको बेला घटना भएको हो। रविका 3 भाइ र 2 बहिनी छन्। जन्मदिने आमालाई पहिला नै गुमाएका रविसहित यी भाइ बहिनी सबैलाई बिस्नाले नै हुर्काएकी थिइन्। नेपाल आइडियलको उपाधि जितेका रविले जितको खुसियाली मनाउँदै गर्दा उनको परिवारमा यो विपत्ति आएको छ। नेपालको पश्चिमी सीमामा अवस्थित कञ्चनपुरको कृष्णपुर नगरपालिका स्थित टाउको निहुराएर छिर्न पनि मुस्किल पर्ने एउटा टायलको झुपडीमा जन्मिएका थिए उनी। 2054 साल चैतमा टायलको त्यही सानो झुपडीमा जन्मिएका रवि बुबा राजेन्द्र र आमा उमा ओडका तेस्रा सन्तान हुन्। उमाको निधनपछि रविसहित सबै भाइ बहिनीलाई बिस्नाले नै हुर्काइन्। परिवार पाल्नको लागि रविका बुबा राजेन्द्र अहिले भारतमा सेक्युरिटी गार्डको काम गर्छन्। रविका हजुरबुबा पहाडी जिल्ला छामबाट बसाइ सरेर कञ्चनपुर झरेका थिए। रविका हजुरबुबा र बुबा जीविका चलाउने गतिलो स्रोत खोज्दै अछामको साफेबगर नगरपालिकाबाट कञ्चनपुर झरेका थिए। गरिबीकै कारण उनका बुबा र हजुरबुबाले भारतमै सेक्युरिटी गार्डको काम गरेर दुई चार पैसा कमाउँदैछन्। रवि 2070 सालको संविधान सभा निर्वाचनमा म्यादी प्रहरी समेत बनेका थिए।
प्रस्तुत गर्दैछौँ Oppo F9 selfie expert and लिडरको प्रस्तुति कार्यक्रम नेपाल आइडल सिजन 2 को विजेता बन्नु भएको छ।
विजेता को हुनुहुन्छ?
Any guesses? को भयो होला? Who's the winner?
पर्खाइको पीडा हुँदैछ।
विनर हो कि सेकेन्ड देखाउँछ? विनर नै देखाउँछ होला है।
रवि नेपाल आइडल सिजन 2 का विजेता रवि ओड। धेरै धेरै बधाई छ रवि।
नेपाल आइडल सिजन 2 का विजेता रवि ओडलाई धेरै धेरै बधाई। तपाईले प्राप्त गर्नुभएको छ होन्डा WR-V को तर्फबाट गाडी। त्यसैगरी नगद रु 22 लाखको चेक and the golden trophy.
र
स्वतन्त्र रूपमा नेपाल आइडल सिजन 2 का फर्स्ट रनर अप हुन सफल हुनुभएको छ विक्रम बराल।
विक्रम बरालले पनि
धेरै धेरै बधाई छ विक्रम।
20 लाखको चेक पाउनुहुन्छ। तर त्योभन्दा अगाडि रविलाई चेक हस्तान्तरण गरिदिनको लागि हामी ट्रफी हस्तान्तरण गरिदिनको लागि चेयरम्यान सरलाई आग्रह गर्दछु। त्यसै गरी होन्डा WR-V गाडीको साँचो दिनको लागि हामी आनन्द राज शाह सरलाई आग्रह गर्दछौँ र विजय कुमार सर तपाईँ पनि प्लिज साथ दिनुहोला। धेरै धेरै बधाई छ रवि, यो खुसीको आँसु तपाईँको आँखामा हामी देख्न सक्छौँ। र चेक दिनको लागि लक्ष्मी प्रसाद पौडेल सरलाई हामी आग्रह गर्दछौँ।
विजेता रवि ओडले प्राप्त गर्नुभएको छ होन्डा WRV car, 22 लाखको cheque and the golden trophy र साथै वर्ल्ड टुर।
र साथसाथै ओप्पो F9 phone पनि पाउनु भएको छ उहाँले। बधाई छ रवि। रवि, केही बोल्न चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
एकदमै यो मसँग शब्द छैन, म के बोलौँ। सो यो जित म सँगसँगै हाम्रो चारजना साथीभाइ,
हाम्रा सम्पूर्ण स्पोन्सर्सहरूलाई र हाम्रो अन्नपूर्ण मिडिया नेटवर्कका रिप्रेजेन्टेटिभ सबैलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। Thank you so much.
यो जित हामी म सँगसँगै मेरो साथी, हामीहरू साथीभाइ चारजना हामी सबैको छ। सो हामीहरू सँगसँगै पनि सबै तपाईँहरूको माया, तपाईँहरूको साथ, तपाईँहरूको जुन मेहनत त्यो सबैको हो। सो मैले जित्नु भनेको तपाईँहरूको जित हो। तपाईँले जित्नु भएको छ, सबैजनाले जित्नु भएको छ। सो हामी चारजनाले नै जितेका छौँ एज अ ट्रफी। सबै हामी चारजना नै विन हो यो नेपाल आइडलको। सो एकदमै धेरै बोल्नु थियो तर अब